के खानु भएको छ कि छैन?
यहाँ सुत्नुभन्दा 2 दिन अगाडिदेखिबाट जल पनि त्यागेर बस्या हो।
जल पनि त्यागेर?
हजुर, 15 गतेदेखि जलहरू केही ग्रहण गरेको छैन।
तपाईँ रातैभरि यसरी नै बसिरहने हो?
म अब यो 9 दिनसम्म यसरी बस्ने हो।
9 दिनसम्म?
हजुर, नवमीको दिन बिहान उठ्ने हो, नवमी लागेपछि।
हजुर। 24 घन्टा यत्तिकै छातीमा बसिरहने हो?
यसलाई यहाँबाट निकालेपछि यसको अस्तित्वै हरायो, त्यही भएर छातीमा राखेको।
हरायो है?
यो विसर्जन गरेपछि यसको महत्त्व सक्यो।
हजुर हजुर। जमरा छ नि तपाईँले सर्वसाधारणहरूलाई पनि दिनु मिल्छ कि मिल्दैन?
दिने नै हो, सबैलाई बाँड्ने हो। मलाई नरहोस् मुस्किल भएन, मेरो परिवारलाई नरहोस् मुस्किल भएन, तर अरूले मेरो जो भक्त उहाँहरू चाहिँ प्रसादी भनेर लिन आउनुहुन्छ भने मैले उहाँलाई प्राथमिकता दिनुपर्छ।
एक कुन्टा तान्द्रो भए पनि?
जति पुगोस् एउटा दुईटा। यो जमरा लगाएपछि हामी सबै देवी देवताले दिएको आशिष सम्झेर लगाएपछि राम्रो हुन्छ, गाउँमा शान्ति हुन्छ, देशमा शान्ति हुन्छ।
हजुर। ए
यस्तै खालका कुरा भएको भएर, बाणी भएको भएर सबैले साथ दिन्छु गरौँ भन्नुभयो दाजुभाइहरूले, गुरुहरूले।
अँ अँ
हवस् भनेर गुरुहरूको सबैको हौसला पाएर दाजुभाइहरूको होइन, टोल सबै दिदीबहिनीहरूको, अनि हुन्छ ठिकै छु भनेर अनि आएर बस्यो अब।
अँ अब भोलि तपाईँको ज्यान भनौँ न तलमाथि भयो, बिरामी पर्नुभयो, केही गाह्रो भयो भने त अब यसको जिम्मेवार त भगवानै हुनु पर्यो त्यसो भने
आमै हाँसी हाँसी यो जिन्दगी त्याग्नु पऱ्यो नि, हाँसी हाँसी त्याग्ने होस् भगवान्को शरणमा, एकदम खुसी, हाँसी हाँसी, पीडै छैन, समर्पित हो भगवान्मा यो शरीर भनेको।
है? हजुर
अन्न सन्न सबै टोयलेट सबै बन्द भएर पुरा एउटा भगवान् जस्तो भएर बस्न पाएको बेलामा जानु त्यो भनेको अहोभाग्य के हो त मान्छेको।
हजुर।
त्यो हुन धेरै सौभाग्य चाहिन्छ, त्यति सौभाग्यशाली छैन म। अनि म यतिकै लुगामा रातभरि बिताउने हो, यही पनि ओढ्दिनँ कतिपय।
जाडो हुँदैन अब त, बिस्तारै जाडो पलाउने छ भने काठ।
म जति पनि भगवान्को भक्तहरू हुनुहुन्छ, कसैले झुट नबोलिदिनुहोस्, आफ्नो यथार्थ सत्य बोलिदिनुहोस्। झुटले गर्दाखेरि अहिले कति बदनाम, सत्यको बदनाम भइरहेको छ भने त्यो नगरिदिन पनि सबैलाई, मातापिताहरूलाई पनि अनुरोध गर्छु म।
दर्शक पनि यतिखेर हामी काठमाडौँको टोखा नगरपालिका भगवती मन्दिरमा छौँ, यो धापासी हाइटमा। तपाईँले यतिखेर देखिरहनु भएको छ आफ्नो छातीमा जमारा उमारिरहनु भएको छ एकजना माताजी हुनुहुन्छ उहाँ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। उहाँको छातीमा जमरा देखिनु भएको छ, कति ठुलो भइसकेको रहेछ। दसैँको आज हामी छैटौँ दिनमा छौँ। आज हामी विशेष त यो जमरा उहाँले कसरी उमार्नुभयो, यो के कारणले उमार्नुभयो लगायतका यहाँका अन्य दिदीबहिनीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेको विचार कमेन्ट पनि गर्नुहोला। माताजी नमस्ते। नमस्ते।
नमस्कार, बोलाउनु।
हजुरको नाम चाहिँ भनिदिनु त, सबैलाई थाहा पाउनु।
मेरो नाम देवी खत्री हो।
देवी खत्री।
हजुर
हजुर माता हो?
हजुर
हजुरको यो जट्टा देख्दाखेरि पक्कै माता हुनुहुन्छ जस्तो लाग्यो।
हजुर।
तपाईँले यो छातीमा जमरा उमार्नु भएको छ, यो के को लागि? यो पहिलोपटक हो कि पोहोर परारको वर्षमा पनि गर्नुभएको थियो कि?
म त्यो 2088 78 सालमा, अहिले यो 2081 सालमा।
हजुर। ए 78 सालमा गर्नुभयो, त्यसपछि अहिले 81 सालमा।
हजुर।
यो के का लागि हो खास, यसको उद्देश्य, यो कारण के हो त हामी जान्न चाहन्छौँ। सम्पूर्ण दर्शकलाई पनि किन यसरी छातीमा जमरा उमार्नु भयो भन्ने चाहिँ लाग्न सक्छ, यो के कारणले हो भनिदिनुहोस् त।
अब बाँडी भयो आमाहरूबाट, यो जमरा लगाएपछि हामी सबै देवी देवताले दिएको आशिष सम्झेर लगाएपछि राम्रो हुन्छ, गाउँमा शान्ति हुन्छ, देशमा शान्ति हुन्छ।
हजुर। ए
यस्तै खालका कुरा भएको भएर, बाणी भएको भएर सबैले साथ दिन्छु गरौँ भन्नुभयो दाजुभाइहरूले, गुरुहरूले।
अँ अँ
हवस् भनेर गुरुहरूको सबैको हौसला पाएर दाजुभाइहरूको होइन, टोल सबै दिदीबहिनीहरूको, अनि हुन्छ ठिकै छु भनेर अनि आएर बस्यो अब।
अँ तपाईँलाई बाँडी भयो।
हजुर।
यो अब जमरा लगाएपछि के देशमा पनि शान्ति हुने, सबैलाई राम्रो हुन्छ भनेर हो?
देशमा शान्ति हुन्छ, राम्रो हुन्छ, गाउँमा राम्रो हुन्छ भन्ने भएको हो।
हजुर हजुर।
अनि हामीले
अनि अब तपाईँ रातैभरि यसरी नै बसिरहने हो?
म अब यो 9 दिनसम्म यसरी बस्ने हो।
9 दिनसम्म?
हजुर, नवमीको दिन बिहान उठ्ने हो, नवमी लागेपछि।
हजुर। ए अनि खाना के खानु भएको छ कि छैन?
यहाँ सुत्नुभन्दा 2 दिन अगाडिदेखिबाट जल पनि त्यागेर बस्या हो।
जल पनि त्यागेर?
हजुर, 15 गतेदेखि जलहरू केही ग्रहण गरेको छैन।
ए त्यही त। अनि तपाईँलाई भनौँ न अब दिसा पिसाब लाग्यो भने चाहिँ के गर्नुहुन्छ त?
त्यस्तो नआओस् भनेर 2 दिनदेखि भएको शरीरको सबै फ्यालेर बस्या हुन्छ।
ए है, छैटौँ दिनसम्म अहिलेसम्म?
म यो त 6-7-8 दिनै भयो होला नखाएको। 15 गतेदेखि जलहरू ग्रहण गरेको छैन।
हजुर हजुर।
25 गते उठेर बल्ल
ए
9 कन्यालाई टिका लाएर उठेर पहिले 9 कन्यालाई टिका लाएर सौभाग्यको सामानहरू वितरण गरेर चुनरी सुनरी उडाएर यो नौ दुर्गाको 9वटा रूप सम्झेर कन्याहरूलाई 9वटा कन्या पूजा गरेर अनि बल्ल जल ग्रहण गर्ने हो।
अँ अँ ए हजुर हजुर। भनेपछि अब हुन्छ नि तपाईँलाई यो बेला दर्शन गर्न आउनेहरू पनि हुनुहुन्छ होला नि धेरैजना है, भक्तहरू आउनु भएको छ?
आउनुहुन्छ, भजन कीर्तन हुन्छ। अब एकछिनमा आउने बेला हुनुभयो लाग्यो।
ए हजुर।
आज साईरामबाट आउनुहुन्छ, हिजो अस्ति गणेश मन्दिरबाट, फेरि 5 बजेपछि फेरि गणेश मन्दिरबाट आउनुहुन्छ, पालो गरी आउनुहुन्छ भजनहरू।
अँ अँ ए
अहिले चाडबाडको समय छ, कसैको घरमा जुठो के अहिले अलिक कमी हुनुहुन्छ।
अँ
अब एकछिनमा 2 बजीदेखि फेरि टन्नै हुनुहुन्छ।
ए भनेपछि यो जमरा 24 घन्टा यत्तिकै छातीमा बसिरहने हो?
यस्तै हो हजुर। यसलाई यहाँबाट निकालेपछि यसको अस्तित्वै हरायो, त्यही भएर छातीमा राखेको।
हरायो है?
यो विसर्जन गरेपछि यसको महत्त्व सक्यो।
हजुर हजुर। भनेपछि अब यो जमरा छ नि तपाईँले सर्वसाधारणहरूलाई पनि दिनु मिल्छ कि मिल्दैन?
दिएको समय दिने नै हो, सबैलाई बाँड्ने हो। मलाई नरहोस् मुस्किल भएन, मेरो परिवारलाई नरहोस् मुस्किल भएन, तर अरूले मेरो जो भक्त उहाँहरू चाहिँ प्रसादी भनेर लिन आउनुहुन्छ भने मैले उहाँलाई प्राथमिकता दिनुपर्छ।
अँ अँ ए कुन्टा तान्द्रो भए पनि?
जति पुगोस् एउटा दुइटा।
ए भनेपछि सम्पूर्ण।
त्यही भएर पहिलेभन्दा अहिले अलिक ठुलो भाँडामा नै राखेको छु, पहिले नपुगेर।
ए पहिले सानोमा राख्नु भएको थियो।
हजुर,
ए भनेपछि 78 साल पछाडि अहिले 81 सालमा राख्नुभयो।
81 सालमा 3 सालपछि। हजुर
ए के छ अब हजुरलाई भनेपछि अहिले अब जल पनि लिनु भएको छैन भनेपछि त
छैन, अलि बोल्न नै गाह्रो भइरहेको अवस्था छ।
गाह्रो भएको छ है।
हजुर,
रातभरि तपाईँले कुरेरै बस्नुहुन्छ?
बस्नुहुन्छ, साथीहरू आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, कहिले छोराहरू भतिजाहरू बस्छन्।
अँ के तपाईँलाई रातिमा निन्द्रा लाग्छ कि लाग्दैन?
र यसपालि लागेको छैन। पहिलोपटक त धेरै सुत्थेँ, अहिले त दिउँसो चाहिँ फिटिक्कै लाग्दैन।
अँ
रातिमा एक निन्द्रा 2-3 घन्टा 4 घन्टा त्यहाँभन्दा सुतेको छुइनँ। पहिले त मस्त धेरै निन्द्रा लाग्थ्यो, योपालि चाहिँ निन्द्रा त्यति धेरै लागेको छैन।
ए ए लागेको छैन।
तर पनि म स्वस्थ छु, त्यस्तो भनौँ न अलिकति त्यो जलको कारणले मुख सुक्ने नत्र अर्थ खासै त्यस्तो केही छैन ममा।
अँ त्यही त हजुरलाई अब जल पनि नपिउनको लागि नै तपाईँको माताको अथवा तपाईँको भगवान्को ऊ हो कि अथवा तपाईँले किन आफै पानी पनि नपिउने कारण चाहिँ के हो त?
अब आमाहरूबाट बाँडी भइसकेपछि उहाँले यो शरीरलाई म केही गर्दिनँ भनेर यति दिन सुत्दा भनेर बाचा दिइसकेपछि गरिसकेपछि म पनि उहाँहरूको बाचामा रहनु पर्यो। एउटा मैले भगवान् भनेर सम्झेर मान्छु भने उहाँहरूले दिएको आदेशले आएर सुत्छु भने उहाँहरूले दिएको आदेश अनुसार नखा भनेपछि नखानु पनि पर्यो नि त।
अँ हजुर।
म जबरजस्ती खान्छु भने त उहाँहरूलाई जिम्मेवारी हुँदैन नि, मैले होइन उहाँहरूले दिएको उसको।
हो हो। अब भोलि तपाईँको ज्यान भनौँ न तलमाथि भयो, बिरामी पर्नुभयो, केही गाह्रो भयो भने त अब यसको जिम्मेवार त भगवानै हुनु पर्यो त्यसो भने
आमै हाँसी हाँसी यो जिन्दगी त्याग्नु पर्यो नि, हाँसी हाँसी त्याग्ने होस् भगवान्को शरणमा, एकदम खुसी हाँसी हाँसी, पीडै छैन, समर्पित हो भगवान्मा यो शरीर भनेको।
है? अँ हजुर।
उहाँ बेगर एकछिन बाँच्न सकिँदैन भने उहाँले दिएको शरीर, उहाँले दिएको सबै चिज भने हाँसी हाँसी यो प्राण त्याग्न खुसी एकदम एकदम।
खुसी हुनुहुन्छ है?
यस्तो बेलामा जान पाए त झनै आनन्द।
अँ ए
जबकि जल ग्रहण गरेका छैन, अन्न सन्न सबै टोयलेट सबै बन्द भएर पुरा एउटा भगवान जस्तो भएर बस्न पाएको बेलामा जानु त्यो भनेको अहोभाग्य के हो त मान्छेको।
हजुर
त्यो हुन धेरै सौभाग्य चाहिन्छ, त्यति सौभाग्यशाली छैन म।
हजुर हजुर। तपाईँको जट्टा एकदमै ठुलो देखियो है, यो कहिलेदेखिको जट्टा, कहिलेदेखि यसरी?
हजुर, मेरो 3 सालदेखिकै हो। यहाँ जमरा राख्दा राख्दै ज्वरो, यो भोले बाबाको ज्वरो आयो हो, 3 सालदेखिको हो यो।
ए 3 सालको है?
हजुर, 3 सालको ज्वरो।
ओहो। तपाईँ शिव भक्त हुनुहुन्छ?
मेरो महाकाली आमा हो गुरु आमा चाहिँ, तर मेरो कुल भोले बाबा भएको भएर भोले बाबाको।
महाकाली। हजुर हजुर। ए महाकाली आमा भनेपछि तपाईँको परिवार, बच्चा बच्ची अनि श्रीमान सबै हुनुहुन्छ?
हजुर, मेरो श्रीमान यहीँ हुनुहुन्छ, भर्खर बिहानभरि यतै बसिरहनु भएको छ, सहयोग गरेर बिचरा छोड्नु भएको छैन।
ए हजुर।
छोराहरूले छोडेको छैन, भर्खर आएको थियो नि बाबु, त्यसलाई मिडियामा बोल्न मन लागेन, उता गयो, मन परेन उसलाई, अनि बरु घरमै बस्छु भन्दै थियो।
अँ हो हो।
भर्खर निस्क्यो आन्टी चाहिँ बस्छु भनेर, नत्र बाबुहरू यहीँ बस्छ, छोड्दैन।
अँ हो हो हो।
कान्छो छोरो झन् लुटुपुटु गर्न आइरहन्छ।
अँ
सबै आउँछन्, देउरानीहरू आउँछन्, वरपर दिदीबहिनीहरू, छोड्दैन। हिजो 4 जना 5 जना, कोही गोडा मार्ने, कोही चम्किने होइन, कोही पुस्ने, शरीर पुस्ने हुन्छ।
तपाईँलाई के गर्मी हुन्छ घरिघरि?
यो चाहिँ जल जब ग्रहण गरिँदैन, यो इन्जिनहरू, गाडीको इन्जिन चाहिँ इन्जिन तातिँदो रहेछ।
तात्छ। हजुर।
अनि जति सकेको पानीमा यतिकै लुगामा रातभरि बिताउने हो, यही पनि ओढ्दिनँ कति भयो।
जाडो हुँदैन? अब त बिस्तारै जाडो पलाउने छ भने काठमाडौँ।
म जाडो भनेको यहाँ सुतुन्जेललाई हुँदैन, किनकि यो जबसम्म अब यसमा यो इन्जिनमा पानी नपरुन्जेल इन्जिन तातिरहन्छ। अनि अब जब यो इन्जिनमा पानी पर्छ, सिलाउँदै जान्छ, अनि जाडोको महसुस त्यति बेर बल्ल हुन्छ,
हजुर।
अहिले हुँदैन। अहिले त भर्खर नै यिनीहरूले पानीले पुछेका पुछे, बिहानदेखिको पुछिरहेछन् शरीर मेरो, किनकि तातेर हिट भएर पुछ्छ, नभए भने अलिक गाह्रो महसुस हुन्छ।
ए हजुर।
अनि जब पुछ्छन्, हम्किन्छन् यिनीहरूले, बल्ल राहत मिल्छ क्या।
ए
अरू प्रब्लम केही हुँदैन, पानीले गर्दा अलिकति बोल्न र ज्यान सुक्खा भएर अनि हुन्छ।
हजुर। के छ अघि पछि तपाईँले भक्तहरूलाई समय दिनुहुन्छ? के के तपाईँले भक्तहरूलाई समय दिने, भक्तहरूको उपचारहरू गर्ने अथवा उहाँहरूलाई फुकफाक के के गर्नुहुन्छ?
अब यस्तो हो, आउनुभयो भने म घरमा छु भने मैले गरिरहेको काम छोडेर नि उहाँहरूलाई समय दिनै पर्छ होइन।
हजुर।
कसैले आस्था राखेर आउनुहुन्छ भने उहाँलाई 100% उहाँहरूलाई सेवा सुविधा पाउनुहुन्छ भनेदेखि अब म आफै छुइनँ घरमा भने त कसैले खबर गरेर आउनुभयो, म घरमा छु भनेपछि मेरो काम छोडेर नै उहाँहरूलाई पहिले गर्छु, दिन्छु, मैले सकेको जानेको गर्छु, सबै गर्छु भन्दिनँ म।
ए गर्नुहुन्छ।
मेरो परमात्माहरूको, मेरो बाबा आमाको कृपा जति हुन्छ त्यो अनुसार मात्रै मैले गर्ने हो।
हो हो हो
ठिक हुनु नहुनु उहाँहरूको भाग्य भन्नु पर्यो, भगवान्ले दिनु पर्यो।
हो। हजुरलाई कहिलेदेखि हो त महाकाली आमा चढ्नु भएको चाहिँ? पहिल्यैदेखि सानोदेखि हो?
यही 3-4 साल भयो, हुन त 9-10 सालदेखि अगाडिदेखि अलिकति उ भएको थियो, नउतार्दै नउतार्दै हेर्दै बसिरहेको।
ए हजुर।
मेरो दाइ पनि पाथिभरा माता हो, झापामा पोहोर भाग्य नेउपानेले इन्टरभ्यू लिनुभएको थियो, जमरा छातीमा राखेको, मेरो कान्छो दाइ हुनुहुन्छ उहाँ,
हजुर। ए हजुर।
पोहोर छातीमा जमरा राख्नुभएको कान्छो दाइ। अनि उहाँलाई चाहिँ सपनामा दिनुभयो अरे आमाले भनेर, अब बौलाउँछ उतार्नुपर्छ भनेको भएर नै उतारेको हो क्या, मलाई पनि गाह्रो भइरहेको, अनि बल्ल सबै गरे हो।
अनि के तपाईँ हजुरले दसैँको दिन पनि अरू भक्तहरूलाई टिकाहरू पनि लगाइदिनुहुन्छ कि?
अब यहाँ आउनुहुन्छ टिका लाउनेहरू, म आउँछु लगाइदिन्छु, म घरमा लाउँदिनँ, मन्दिरमा।
यहीँ मन्दिरमै हो? ए हजुर हजुर। यो मन्दिर कहिले स्थापना भएको के हो? अब हजुरहरूकै पहलमा हो कि?
त्यो स्थापना भएकै चाहिँ खास चाहिँ मलाई पनि थाहा छैन, यहाँ कहाँनिर लेखेको छ थाहा छैन, किनकि मन्दिरको स्थापना डेट चाहिँ मलाई थाहा छैन, तर म बे गरेर आउँदै थियो क्या,
ए भनेपछि हजुरले अब
29 साल 30 साल अगाडिबाटै लगभग थियो यो मन्दिर क्या।
ए
सानो थियो हो, त्यो माथिको मन्दिर यहाँ सानो थियो भने यो ठुलो बनाएको चाहिँ भयो, निकै वर्ष भयो। यति भनेर डेट चाहिँ ठ्याक्कै थाहा छैन एक्ज्याक्ट।
भनेपछि अब यो जमरामा सबै चिजहरू तपाईँहरूले राख्नु भएको छ भनौँ न, माटो बालुवा तपाईँलाई कतिको भारी भएको छ?
हजुर हजुर।
अब थिचिरहेछ माथिबाट, के छ?
भारी त अब यो 4-5 केजी छ बालुवा
4-5 केजी छ?
छ। अब यो करङ पुरै अब केही नखाएपछि करङमा कहिलेकाहीँ अलिकति त ऊ हुन्छ, तर त्यस्तो भनौँ न त्यस्तो समस्या छैन।
छैन है। ल, एकदमै यतिखेर देश विदेशबाट जो जो भक्तहरू दर्शकले हेर्दै हुनुहुन्छ।
सबैको शान्ति होस्, सबैको घरमा शान्ति होस्, कल्याण होस्, देश शान्ति होस्, विश्व शान्ति होस्, हाम्रो चाहना यही हो, सबैले सुख शान्ति पाउन्। जति पनि भगवानको भक्तहरू हुनुहुन्छ, कसैले झुट नबोलिदिनुहोस्, आफ्नो यथार्थ सत्य बोलिदिनुहोस्। झुटले गर्दाखेरि अहिले कति बदनाम, सत्यको बदनाम भइरहेको छ भने त्यो नगरिदिन पनि सबैलाई, मातापिताहरूलाई पनि अनुरोध गर्छु म, कसैले पनि बढी गफ नलगाउँ, गफ नगराउँ, जति आफूले चाहेको आफूले सक्ने कामहरू कुराहरू मात्रै गरौँ।
हो,
धेरै नराम्रो भगवान्कोसम्म बदनाम भयो, कसैले पनि बढी नगरिदिनु हुन अनुरोध गर्छु उहाँहरूलाई, सबैलाई होइन, कसैले बोल्नुहुन्छ सुन्छु म होइन, उहाँहरूलाई अनुरोध गर्छु।
के गलत कमेन्ट आएको छ र तपाईँलाई?
गलत आएको त म हेरेकै छुइनँ, म यहीँ सुतिरहेको छु होइन।
अरूले भनेको सुन्ने होइन?
म अरू बेला पनि त्यसो अनलाइन बस्दाखेरि देख्छु नि, फलाना कोही माताले बोलिरहँदाखेरि कति नराम्रो कमेन्ट गरिरहनु भएको हुन्छ, हामीलाई मन दुख्छ नि एउटाले अर्कोलाई भन्दा। अब उहाँहरूले पनि शब्द त्यस्तै युज गर्नुभएको हुन्छ कि गाली नै गर्ने खालको, त्यो नहोस् भन्ने चाहन्छु म। एउटा दुइटाले गर्दा सबैलाई आहत पर्ने काम कसैले नगरिदिनुहोस्, किनकि अहिले माता र पिता भनेपछि सबैले घृणा गर्न, नराम्रो गर्ने, नराम्रो सोच्ने वातावरण सिर्जना भएको छ अहिले देशव्यापी रूपमा।
हो
भने सबैले इज्जत राख्ने खालको काम गऱ्यौँ, ठिक्क बोलौँ, चाहिँदो बोलौँ, सत्य यथार्थ बोलौँ, आफूले सक्ने काम गरौँ, सक्ने कुरा बोलौँ।
हजुर।
यति मात्रै भन्छु म सबैलाई।
हस् माताजी, हजुरलाई अब धेरै समय लिन नि अलिकति गाह्रो, बोल्न मुख सुकिरहेछ, हजुरको मुखमा पानी पनि परेको छैन होइन? त्यस कारणले पनि समस्त यतिखेर देश विदेशबाट तपाईँलाई हेर्ने भक्तहरूलाई, दर्शकहरूलाई केही आशीर्वाद, केही बाणी, केही शब्द दिन चाहनुहुन्छ कि?
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जो जो भगवानको भक्त हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नौदुर्गा आमाले रक्षा गर्नुहोस्, उहाँहरूको घरमा सुख शान्ति होस्, सबैको शान्ति होस् भनेरै बसेको हो बाबु म। मेरो घरमा शान्ति छ, पल्लो घरमा रोइरहेका छन् भने म कसरी हाँस्न सक्छु, हो कि होइन? त्यस्तै हो, सबैको घरमा शान्ति कल्याण होस्, शान्तिभन्दा ठुलो केही छैन। सम्पत्ति नहोस्, शान्ति होस् बरु सबैको घरमा, यति हो मेरो सबैले। आमा केही गर्दैन, घरमा शान्ति छैन, कलह झगडा छ भने सम्पत्ति के गर्ने?
सम्पत्तिले केही नै गर्दैन, मनमा शान्ति छैन भने।
शान्ति होस् सबैको घरमा, सम्पत्ति होस् नहोस्, भगवानका सन्तान हौँ हामी, जहाँबाट पनि जुटाउनुहुन्छ। दुई घाँस खानलाई लाउनलाई एक झुम्रो लाउन गाह्रो गर्नु पर्दैन, जहाँबाट नै जुट्छ, तर शान्ति हुनु पर्यो बाँच्नलाई। जतिन्जेल बाँचिन्छ हाँसी खुसी बाँच्न सक्नु पर्यो, त्यति नै हो हाम्रो जीवन।
हुन्छ, हामी अब केही यहाँका दिदीबहिनीहरूसँग थोरै प्रतिक्रिया लिन्छौँ, हजुरसँग छुट्टिन्छौँ। हस्, नमस्कार। नाम?
मेरो निर्मला गिरी, यहीँ गोर्खा पालुङटार 3 को हो। अहिले चाहिँ डाँफे बस्तीबाट, म डाँफे बस्तीमा बस्दैछु अहिले चाहिँ।
ए हजुर। अनि यो जमरा छातीमा उमारिरहनु भएको माताजीको तपाईँहरू पनि यहीँ आश्रममा भनौँ न मन्दिरकै छेउछाउमा हुनुहुन्छ।
हजुर,
कहिलेदेखि चिन्नुहुन्छ मातालाई? तपाईँ भक्त हो कि अथवा कोही आफन्त हो कि?
मेरो अब यहाँ दिदीबहिनी नै हो, 10-12 वर्ष 15 वर्षदेखि नै चिन्छु उहाँलाई। अनि उहाँ म पनि अब त्यस्तै देवीकै भक्त हो।
ए हो, ए भक्त हुनुहुन्छ तपाईँ।
हजुर हजुर
अनि यो जमराको राख्ताको दिनबाटै तपाईँ यहीँ आइरहनुहुन्छ?
हजुर, पूजाआजा गर्न त आइरहन्छु। अब त्यस्तै अब एकदम विश्व शान्तिको लागि होइन, अब यो देशमा उथलपुथल धेरै भइरहेछ, त्यसको लागि नै उहाँ बस्नुभएको हो। एकदम राम्रो छ, हामीहरूलाई शान्ति पनि मिलिरहेछ। परार पनि उहाँले राख्नुभएको थियो जमरा होइन, एकदम राम्रो महसुस चाहिँ भइरहेछ क्या यो देशको लागि, मलाई चाहिँ लाग्छ।
ए अनि यो जमरालाई पानीहरू राख्नुपर्छ पर्दैन, अनि के के गर्नुहुन्छ जमराको?
जमरालाई पानी त अब राख्नुहुन्छ होला नि, मलाई त यो चाहिँ अब थाहा भएन होइन।
हो होला। हजुर।
अनि राख्नुहुन्छ बिहान बेलुका गुरु, उहाँ गुरु नै हुनुहुन्छ यहाँ पूजा गर्ने, उहाँ गुरुले राख्नुहुन्छ होला पानी चाहिँ।
अनि यो अनि यो छोप्ने हो कि देखाइरहने हो, के हो खास?
यो छोप्ने हो।
छोप्ने हो है।
हजुर, छोप्ने हो।
ए जस अहिले मिडिया आएको बेला भएर देखाइदिनु भयो उहाँले।
हजुर, मिडिया भएको भएर देखाइदिनु भएको, छोपिराख्नु भएको छ।
ए अरू के भन्न चाहनुहुन्छ हजुर?
हजुर, अब म पनि अम्बा माताको भक्त, हामी यसो यो दुईवटा कुरा म भन्न चाहन्छु उहाँसँग। कालिन्चोक अब त्यसै दिदीबहिनीको कनेक्सन त हाम्रो पहिल्यैदेखि थियो होइन।
हजुर
हामी अब कालिन्चोक जाँदाखेरि नै महसुस भयो कि अब एकदम एकदम खुसी नै भएँ म त्यतिखेरदेखि नै।
हजुर
उहाँ त पाथी भएर गइसक्नुभयो, मलाई चाहिँ अब जान त्यति घरको अलिकति समस्याले जान पनि पाइनँ। तर एकदम बाटोघाटो हिँड्दाखेरि देवी मठ मन्दिर हिँड्दाखेरि धेरै खुसीको र धेरै शक्तिको महसुस मैले गरेको कारणले होइन।
हजुर।
अनि अब यो साथी उहाँ पहिल्यैदेखि मेरो साथी दिदीबहिनी हामी एकै ठाउँको मान्छे भएको कारणले र अहिले फेरि शक्ति आएको कारणले म नि यो शक्तिसँग जोडिँदैछु के।
ए हजुर हजुर,
हजुर
यही नै हो।
हजुर, यही नै हो। अनि हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद है त, छुट्यौँ ल। हजुर नमस्ते।
हजुर सबैलाई नमस्ते। हजुर मिडियाहरूलाई आउनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, यहाँ माताजीले छातीमा जमरा उमारिरहनु भएको छ, तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ। हजुर चाहिँ माताजीको कोही आफन्त हो कि अथवा के हो, भक्त हो कि भन्नुहोस्?
हजुर, म चाहिँ उहाँ माताजीको देउरानी हो।
ए देउरानी।
हजुर,
हजुर। अनि के छ उहाँलाई अब यो अहिले कतिको गाह्रो छ उहाँले यसरी छातीमा जमरा उमारिरहँदाखेरि तपाईँहरूले कतिको समय दिएर के के गर्नुभएको छ?
उहाँलाई त्यस्तो गाह्रो त केही पनि भएको छैन। हामीले धेरै सकेसम्म धेरै समय दिइरहेका छौँ हामीले दिदीलाई।
हजुर।
त्यस्तो गाह्रो केही पनि भएको छैन। जे होस् भगवती माताले जे होस् राम्रै गरिदिनु भएको छ, रक्षा त्यही हो।
ए हजुर, देउरानी हो।
हजुर,
ए कति कति बेला बस्नुहुन्छ तपाईँ, राति दिउँसो बिहान?
म चाहिँ बिहान 10 बजीदेखि बेलुका 5:30 बजीसम्म बस्छु। अनि बेलुका चाहिँ छोराहरू दाईहरू बस्नुहुन्छ।
ए उहाँले केही पानी पनि खानु भएको छैन?
केही पनि खानु भएको छैन, 2 दिन अगाडि केही खानु भएको छैन, अहिले जलसम्म पनि मुखमा केही हाल्नु भएको छैन। जे होस् भगवान्ले जे होस् शक्ति दिनुभएको छ उहाँलाई होइन, त्यही शक्ति भएर त उहाँ बस्नु सक्नु भएको होइन।
ए हजुर।
जस्तै अब हामीहरू त बस्नु सक्दैनौँ नि, त्यस्तै भइदिया भए त त्यही शक्ति भएर त उहाँ बस्नु भएको हो नि।
अनि हो, भनेपछि भगवान्को शक्तिको कारणले नै उहाँले यो गर्न सक्नु भएको छ।
हजुर हजुर।
हो। अनि अब यो जमरा अरू सर्वसाधारणलाई पनि दिन्छु भन्नुभयो उहाँले, अब कसरी लिने, यहीँ आउने हो कि अब के छ हजुरहरूलाई कि?
होइन, यतै आउनुहुन्छ सबैजनाहरू, यतै आएर उहाँलाई ढोगेर उहाँले टिका लगाइदिनुहुन्छ, प्रसादहरू दिनुहुन्छ, सबैजना यहीँ आएर गर्नुहुन्छ। अनि त्यसको लागि अब हामीले यो बाजा साजा राखेर सबै घुमाउने यताउति पनि भनेर कुरा राखेका छौँ।
ए ए हजुर हजुर। भनेपछि यसको अब कहिले विसर्जन भनेको टिकाको दिनमा टिका जमरा लगाउने, अनि त्यस पूर्णिमामा?
होइन, 9 दिनकोमा चाहिँ त्यतिखेर चाहिँ विसर्जन गर्ने, अनि अब जस्तै अब बाजाहरू राखेर घुमाउने यताउति मातालाई सबै गर्ने भनेर।
ए सल्लाह हुँदैछ।
हजुर
भनेपछि अब टिकाको दिनसम्म उहाँ यसरी नै बस्नुहुन्छ होइन?
हजुर हजुर
अनि पूर्णिमासम्म यो जमरा त फेरि पूर्णिमामा हो विसर्जन गर्ने, खास कोजाग्रत पूर्णिमामा। अनि के हुन्छ त त्यतिखेरसम्म
हजुर। अब त्यतिखेरसम्म त उहाँ त उठिसक्नुहुन्छ। अब यो जमरा त अब सबैजनालाई अब दिँदाखेरि यता हुँदाखेरि त अब टिका दिनमै।
टिकाको दिनसम्म?
हजुर।
हो, हुन्छ ल, हजुरलाई धन्यवाद है।
हस् त।
हस्।